विद्यालयका तर्फबाट पाल्नुभएका शिक्षक तथा यो पेसागत शिक्षक सङ्घका प्रमुख तथा प्रतिनिधिज्यूहरू।
लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका जनप्रतिनिधिज्यूहरू सम्पूर्णमा आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
क्लोजिङको बेलामा यो कार्यक्रमहरू राखिएको छ। र अर्को कुरा, शिक्षा शाखालाई मेरो असन्तुष्टि अथवा मेरो चाहिँ कुराहरू भर्खर नगर प्रमुखज्यूले नभन्ने कि भन्नुभयो, तर मलाई लागेको कुरा भन्नु पर्यो। शिक्षाले धेरैपल्ट यस्तो गलत गर्छ। शिक्षामा चाहिँ शिक्षा दिनुपर्ने शाखाले चाहिँ अशिक्षा दिइरहेको जस्तो मलाई चाहिँ महसुस भइरहेको छ। तपाईँहरूलाई विदितै होला, राष्ट्रपति रहने कप आयोजना म प्रमुख खबर छैन। कार्यक्रम राख्ने भन्ने कार्यपालिकाको निर्णय गरे, तर यो वक्ता छ, यो छ, यसरी गर्नुपर्छ, तपाईँले यो दिन आउनुहोस् भन्ने कुरा उहाँहरूले गर्नुहुन्न। अनि ठ्याक्कै आजकै कार्यक्रम पनि मलाई खबर छैन। अब यहाँ तल थिएँ, सायद म आउने पनि थिइनँ होला माथि। नगर प्रमुखज्यूले नै बोलाएपछि मैले मान्नुपर्ने मेरो अभिभावक भने नगर प्रमुखज्यूलाई मात्रै म माथि आएको। अहिले कार्यपालिकाको 8 बजी बैठक छ। तपाईँहरू चाहिँ यहाँ अर्को शिक्षाको कार्यक्रममा हुनुहुन्छ, वडामा जानुपर्ने होला। 11 बजे हाम्रो वडा 2 नम्बरमा कार्यक्रमै छ। यसरी चाहिँ समस्या चाहिँ धेरै कुरा। अर्को शिक्षाको कुराहरूमा चाहिँ यहाँ सुनिराख्दा हुन्छ शिक्षा शाखाको प्रमुखहरूले कुनै दिन कुनै समय शिक्षा शाखामा पस्न नदिने व्यवस्था प्रमुखले गर्न नपरोस्, आफ्नो कार्यालयमा आफैले चाहिँ उद्दण्ड गर्न नपरोस् भन्ने कुरा तपाईँहरूलाई मैले यो सम्झनाको स्वरूप पनि भन्न चाहेँ। म कार्यक्रममा प्रमुख अतिथि हुन्छु, प्रमाणपत्र छापिन्छ, त्यहाँ चाहिँ मेरो नाम हुँदैन। अनि कार्यक्रम 1:30 बजी हुन्छ, 1 बजी 50 वटा ल्याएर तपाईँले साइन गर्नु पर्यो भनेर उहाँले दिनुहुन्छ। के उहाँहरूले साँच्चीकै हेपेको कि अपहेलना गरेको कि के गरेको यो कुरामा पनि तपाईँहरूको ध्यान जाओस्। र म कार्यकारी प्रमुख चाहिँ नयाँ आउनु भएको छ, उहाँलाई र नगर प्रमुखज्यूलाई साथी राखेर यो कुरा तपाईँहरूको माझ म भन्न चाहन्छु। मैले कतिपय शिक्षा कुराहरू भन्छु र गर्नुपर्ने कुराहरू गर्छु अथवा भन्छु भन्दा पनि भन्न सकिनँ। शिक्षा शाखाले अनुगमन गर्दाखेरि कतिपय स्कुलहरूमा पैसा लिने नलिने भन्दाखेरि पनि त्यहाँ शिक्षक पुगेन, के पुगेन, पैसा लिएको कुराहरू आएको छ, प्रमाणहरू आएको छ। के गर्नु पर्यो धेरैपल्ट मैले भने, अहिले नयाँ प्रमुखज्यू आउनु भएको छ, अरू शाखाको त्यही कर्मचारी हुनुहुन्छ, उहाँहरूलाई एउटा के घमण्ड अहम छ जस्तो मलाई लाग्छ भने शिक्षा शाखा कर्मचारीहरू हामीले सरुवा गर्न सक्दैनौँ, तर तपाईँहरूलाई कोठाभित्र पस्न दिन सक्ने क्षमता छ, मसँग त्यो दिन सक्छु। तपाईँहरूलाई म कोठाभित्र पस्न दिन्न। यो तपाईँले यो चाहिँ कुरा तपाईँहरूले ख्याल होस्, हेक्का होस्। अब अहिले हामी जम्मै कार्यपालिका सदस्य र नगरपालिकाको राज्य छौँ, हामी सबै उठेर गयो भने तपाईँले कसलाई सुन्नुहुन्छ, कसलाई देखाउनुहुन्छ यो विगत, कहिले जानुहुन्छ तपाईँहरू? यहाँ भएको शिक्षकहरूलाई देखाउन आवश्यक छैन नि यो कुरा। तपाईँहरू सबैलाई विदित, तपाईँहरूभन्दा ज्ञानी एकदम चाहिँ जानकार हुनुहुन्छ उहाँहरू। अब अहिले हाम्रो 8 बजेको चाहिँ कार्यपालिकाको बैठक छ। अब हामी कार्यपालिका बैठक जाने शिक्षा कार्यक्रममा ल भन्नुहोस् त। र शिक्षा शाखा भने के हो, आफ्नो चाहिँ दायित्व के हो, आफ्नो अधिकार के हो, आफूले गर्नुपर्ने के हो भन्ने कुरा सम्झना होस्। यति भन्दै मैले तपाईँहरूलाई यो अन्तिम पटक चेतावनी दिएँ। अब आइन्दा यस्तो भयो भने तपाईँलाई भित्र पस्न दिन्न। यो कुराहरू तपाईँले सोच राख्नुहोला, किनभने म अलिकति घमण्डी र अहमता जे छ त्यो मनमा बोल्ने मान्छे, मलाई कसैसँग लोभ पाप केही छैन, रिस पनि छैन। यो पटक पटक गर्दा आजसम्म मैले हेक्कामा र मेरो डायरीसम्म 15 पटकको शिक्षा शाखाले यो अपहेलना गरेर शिक्षा शाखाले यो नहुने कुरा, नचाहिने कुराहरू, कामहरू, कार्यक्रमहरू राखेको। हुन त आज शिक्षा एकाइ समन्वयले राखेको होला। मैले शिक्षा एकाइ समन्वयको प्रमुखज्यूलाई पनि यो कुरा जानकारी गराएँ र नयाँ आएको चुनमुखी आइने कानै चिरिया भने जस्तो जनार्दन सरले केही गर्नुहुन्छ होला, उहाँको निकै तारिफ हुने तर उहाँबाट पनि केही हुने मैले पार लागिनँ, देखिनँ। किन देखिनँ भने उहाँहरू पनि त्यो भत्ता बचाउन एउटा कुरा तपाईँले के गर्नुहोस्, यो नगरसभामा पनि कार्यपालिका सदस्य राज्यहरूले मैले के अनुरोध गर्न चाहेँ भने जो शिक्षा शाखामा सरकारी गाडी चढेर जान्छ शिक्षा शाखाको कर्मचारी, उहाँलाई भत्ता काट्नु, मलाई पनि भत्ता दिनु परेन। यो भत्ताको लागि पनि उहाँले नचाहिँदो नचाहिँदो काम गरेर निम्त्याइदिने। अरू ठोस निर्णय के आयो, त्यसको प्रतिवेदन के आयो, नगरपालिकाले सुधार्नुपर्ने कुरो के आयो त अनुगमन जाँदाखेरि? तपाईँलाई शिक्षा शाखाको कुरा थाहा छ? कहाँ कहाँ शिक्षा शाखाको चाहिँ स्कुलहरूले चाहिँ पैसा लिनुभएको भन्ने कुरो थाहा छ? थाहा छैन नि। त्यहाँ शिक्षक पुगेन, पढाइको पुगेन भन्ने कुरालाई चाहिँ तलब दिएको अरे। कहीँ 34जना विद्यार्थी छन्, 17जना शिक्षक छन्, त्यहाँ पनि शिक्षक पुगेन भनेको छ। त्यो कुराहरू तपाईँले के ल्याउनु पर्दैन, के राख्नुभयो त हामीसँग चाहिँ? नगर प्रमुखसँग के राख्नुभयो, कार्यपालिकाभित्र के राख्नुभयो? तपाईँहरूलाई अनुगमन शिक्षा ऐन चाहिँ महिनाको 3 चोटि नगरपालिका कार्यपालिकाले नगरसभाले पास गरिदिनु पर्ने। अनि तपाईँहरू कार्यक्रम चाहिँ यसरी गर्ने कसरी हुन्छ? बच्चाहरूको गुणस्तर कसरी हुन्छ? बच्चाहरूको चाहिँ तपाईँको चाहिँ भविष्यको हामीले नै हामीबाटै गल्ती गरेर कसरी हुन्छ? अब यहाँ अस्ति कुरा आएर साइन्सको कुरा आएर साइन्स पढाउने त्यस्ता कुराहरू ल्याउनुहोस्। अब हाम्रो यत्र अहिले चाहिँ एससीमा यत्रो विद्यार्थीहरू पास हुनुहुन्छ, 250 जति आउनु भएको छ प्राइभेट अथवा सरकारी स्कुल गरी, उहाँलाई साइन्स पढाउने व्यवस्थाको बजेटको माग गरेर ल्याउनुहोस्। तपाईँहरूको बजेट के आउँछ भन्दा एकचोटि आज मैले भनिदिनै पऱ्यो, मलाई भनिदिनै 73,000 रुपियाँ एकचोटि मैले साइन गर्दा 73,000 रुपियाँ भत्ता पुगेको छ शिक्षा शाखाबाट। रेकर्ड चाहिन्छ भने म रेकर्ड तपाईँले हेर्न सक्नुहुन्छ। कसले खाने भत्ता भन्ने कुरा।
पनि होला नि। एकचोटि मैले साइन गर्दा लास्टमा हेरेको 73,000, मैले त्यति नै कराएँ, सायद उहाँहरूलाई थाहा होला, मैले कराएँ। यो बढी भयो, यो जसलाई बनाउनुहोस्। शिक्षा शाखाको मिटिङमा स्टोर किपर तल सबैले शाखाका प्रमुखहरू सबै शाखालाई भत्ता खुवाउनु पर्दैन नि, पर्छ? यस्ता कुराहरू चाहिँ यदि साँच्चीकै सुधार गर्ने हो भने भन्नै नपर्ने कुरा भन्नै नमिल्ने, प्रमुखको हैसियतले भन्न नपर्ने पनि आज ओकल्नु पऱ्यो, भन्नु पऱ्यो। किनभने यो धेरै कुरा चाहिँ घन्टो भरेपछि पानी गएको भनेको पोखिने जस्तै भएको छ शिक्षा शाखा। तपाईँहरूलाई चाहिँ विचार गर्नुहोला, सोचेर काम गर्नुहोला। यहाँ जनप्रतिनिधि छन् पनि भनिदिनु होला, जनप्रतिनिधिलाई जवाफ दिनुपर्ने उत्तरदायित्व जनतालाई जवाफ दिनुपर्ने जनप्रतिनिधि होला। यसको चाहिँ उजागर बढी गर्न नपर्ला। अब योभन्दा अरू बढी के भनौँ, सबैलाई यति भन्दा पुग्छ होला। तपाईँहरूले कस्तो ल्याउनु पर्छ शिक्षाको बैठक पनि। हिजो अस्ति तपाईँहरूको शाखाको तपाईँले बजेट मागेर पनि हेरेको छु मैले, त्यो करेक्सन पनि धेरै गर्न लागेको छु मैले विज्ञहरूलाई राखेर। र मैले शिक्षाको यहाँका प्रज्यूहरूलाई, व्यवस्थापन अध्यक्षज्यूहरूलाई के सुधार गर्नु पर्ने ल्याउनुहोस् भनेर उहाँहरूसँग मागेको पनि छु। चाहिनेभन्दा अनावश्यक बजेट मागेर आएको छ। एउटा साइन्स पढाउने हामीलाई चाहिँ यहाँ ऊ छैन, के अरे कलेज छैन, 11-12 पढ्नेहरूलाई सबै आर्थिक सम्पन्न होलान्, त्यस्ता कुराहरू चाहिँ आएको छैन, खालि मिटिङका र कार्यक्रमका मात्र छन्। यति भन्दै तपाईँहरू शिक्षा शाखालाई बुद्धि सफलोस् भन्ने शुभकामना हुँदै यहाँ अगाडि बढ्नुभएका सम्पूर्णलाई उत्तर उत्तर प्रगतिको शुभकामना दिँदै बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद। र तपाईँहरूको कार्यक्रममा मैले आज साइन पनि गरेको छैन, यति बोल्न म बसेको र म हिँड्छु पनि। र नगर प्रमुखज्यूले क्षमा माग्दै म हिँडेँ। हस्, धन्यवाद, नमस्कार।